रसुवाको भोटेकोशी नदीमा आएको अचानकको ठूलो बाढीले धेरै जनधनको क्षति भएको छ। योसँग सम्बन्धित एउटा समाचार लिएर म यहाँहरू समक्ष आएको छु। चीनको तिब्बत स्वायत्त क्षेत्र अन्तर्गत केरुङ क्षेत्रमा आएको आकस्मिक बाढी पहिरोको प्रभाव नेपालतर्फ समेत गम्भीर रूपमा परेको छ। रसुवाको भोटेकोशी नदीमा आएको अचानक ठूलो बाढीले सीमावर्ती बस्ती, सडक, पुल, जलविद्युत आयोजना तथा अन्य भौतिक संरचनामा व्यापक क्षति पुर्याएपछि चीनका राष्ट्रपति सी चिनफिङले उद्धार तथा राहत कार्यलाई तीव्र बनाउन निर्देशन दिएका छन्। बुधबार बिहान चीनतर्फको केरुङ बन्दरगाह क्षेत्रमा बाढी पहिरो गएपछि त्यसको असर सीमापार नेपालतर्फ देखिएको हो। बाढीका कारण रसुवाको टिमुरे, स्याफ्रुबेसी लगायतका क्षेत्रमा ठूलो क्षति पुगेको छ भने भोटेकोशी नदीको बहाव तीव्र रूपमा बढेपछि नदी आसपासका बस्तीमा उच्च जोखिम सिर्जना भएको छ। बाढी नुवाकोट, धादिङ हुँदै त्रिशुली नदी आसपासका क्षेत्र समेत पुगेको छ। प्रारम्भिक विवरण अनुसार नेपालमा बाढीका कारण कम्तीमा 8 जनाको मृत्यु भएको केही भन्दा समय अगाडिको थियो भने अहिले 14 जनाको मृत्यु भएको भन्ने खबर आएको छ र थप मानिस बेपत्ता रहेको र क्षतिको विवरण सङ्कलन भइरहेको अधिकारीहरूले बताएका छन्। प्रभावित क्षेत्रमा उद्धारका लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरिएको छ। विभिन्न स्थानमा उद्धार कार्य जारी रहे पनि अत्याधिक पानीका कारण कतिपय क्षेत्रमा हेलिकप्टर अवतरण गर्न समेत कठिनाई भएको छ। बाढीले चीनसँग जोडिएको महत्त्वपूर्ण रसुवागढी नाका जाने सडकमा समेत ठूलो क्षति पुर्याएको छ। बेत्रावतीदेखि रसुवागढी जोड्ने करिब 42 किलोमिटर सडक बाढीका कारण विभिन्न स्थानमा बगेर केही कङ्क्रिट पुल समेत क्षतिग्रस्त भएको सडक विभागले जनाएको छ। स्याफ्रुबेसीदेखि सीमावर्तीतर्फको थप सडक खण्डमा भएको क्षतिको विवरण समेत सङ्कलन भइरहेको बताइएको छ। बाढीको प्रभाव जलविद्युत क्षेत्रमा पनि गम्भीर देखिएको छ। ऊर्जा मन्त्रालयका अनुसार प्रभावित क्षेत्रमा रहेका जलविद्युत आयोजनामा क्षति पुगेपछि करिब 430 मेगावाट विद्युत आपूर्ति प्रभावित भएको छ, जुन नेपालको कुल जलविद्युत क्षमताको 12% भन्दा बढी हो। यसले विपदको प्रभाव मानवीय तथा भौतिक क्षेत्रमा मात्र सीमित नभई ऊर्जा आपूर्ति र आर्थिक गतिविधिसम्म फैलिएको देखाइएको छ। चीनतर्फ केरुङ बन्दरगाह आसपास पनि बाढी पहिरोका कारण सडक, सञ्चार तथा विद्युत आपूर्ति अवरुद्ध भएको चिनिया सञ्चार माध्यमले जनाएका छन्। चिनिया अधिकारीहरूले घटनास्थलमा केही मानिस बेपत्ता भएको आशंका गरेका छन् भने प्रभावित क्षेत्रमा उद्धार तथा राहत टोली परिचालन गरिएको छ। घटनापछि चिनिया राष्ट्रपति सी चिनफिङले बेपत्ता व्यक्तिहरूको खोजी तथा उद्धारलाई प्राथमिकतामा राख्न निर्देशन दिएका छन्। उनले जोखिममा रहेका मानिसलाई तत्काल सुरक्षित स्थानमा स्थानान्तरण तथा पुनर्स्थापना गर्न, घाइतेहरूको शीघ्र उपचार गर्न र मानवीय क्षति न्यून गर्न सक्दो प्रयास गर्न निर्देशन दिएका छन्। सीले विपदको अनुगमन तथा पूर्व चेतावनी प्रणालीलाई अझ प्रभावकारी बनाउन, वैज्ञानिक ढङ्गबाट उद्धार कार्य सञ्चालन गर्न तथा उद्धारका क्रममा थप विपद हुन नदिन विशेष सावधानी अपनाउन पनि जोड दिएका छन्। चीन अहिले बाढी नियन्त्रणका लागि महत्त्वपूर्ण समयबाट गुज्रिरहेको उल्लेख गर्दै उनले सम्बन्धित सबै निकायलाई बाढी तथा आँधीबेरी नियन्त्रणका उपाय प्रभावकारी रूपमा कार्यान्वयन गर्न निर्देशन दिएका छन्। जोखिम र लुकेका खतराको पहिचान तथा व्यवस्थापनलाई बलियो बनाउँदै ठूलो विपद र दुर्घटना रोक्नुपर्नेमा उनले जोड दिएका छन्। चिनिया प्रधानमन्त्री ली छ्याङले पनि घटनापछि बेपत्ता तथा प्रभावित व्यक्तिको सङ्ख्या तत्काल यकिन गर्न, उद्धार तथा राहतका लागि आवश्यक जनशक्ति परिचालन गर्न र जोखिममा रहेका मानिसलाई व्यवस्थित रूपमा सुरक्षित स्थानमा सार्न निर्देशन दिएका छन्। उनले वैज्ञानिक उद्धार विधि अपनाउन र सम्भावित दोस्रो विपद रोकथाममा विशेष ध्यान दिनुपर्ने बताएका छन्। प्रधानमन्त्री लीले चीनको परराष्ट्र मन्त्रालयलाई सम्बन्धित देशहरूसँग सञ्चार र समन्वय थप सुदृढ गर्न तथा घटनाको अवस्थाबारे तत्काल जानकारी गराउन, जानकारी आदान प्रदान गर्न निर्देशन दिएका छन्। सीमापार प्रकृतिको विपद भएकाले उद्धार तथा व्यवस्थापन कार्यलाई सम्बन्धित पक्षसँग समन्वय गरी अघि बढाउन उनको निर्देशन छ। यसैबीच नेपालस्थित चिनिया दूतावासले पनि आपतकालीन प्रतिक्रिया संयन्त्र सक्रिय पारेको जनाइएको छ। दूतावासले नेपालमा रहेका चिनिया नागरिक तथा संस्थाको सुरक्षाको अवस्थाबारे मूल्याङ्कन गरिरहेको बताउँदै प्रभावित क्षेत्रमा रहेका चिनिया नागरिकलाई मौसम पूर्व चेतावनी र सडकको अवस्थाबारे निरन्तर जानकारी लिन आग्रह गरेको छ।
नेपाल सरकारले पनि बाढी प्रभावित तथा जोखिममा रहेका क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सार्ने, उद्धार तथा राहत कार्य तीव्र बनाउने र सुरक्षा निकायलाई परिचालन गर्ने काम अघि बढाइसकेको छ। रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवनका नदी आसपासका बस्तीमा विशेष सतर्कता अपनाउन आग्रह गरिएको छ। बाढीको वास्तविक कारण भने अहिलेसम्म पूर्ण आधिकारिक निष्कर्ष सार्वजनिक भएको छैन। भोटेकोशी नदीको माथिल्लो भाग तिब्बतमा रहेकाले सीमापारबाट आएको आकस्मिक पानीको बहावले नेपालतर्फ ठूलो असर गरेको देखिए पनि यसको ठ्याक्कै कारणबारे थप अध्ययन आवश्यक रहेको अधिकारीहरूले बताएका छन्। गत वर्ष पनि यही नदी प्रणालीमा आएको विनाशकारी बाढी हिमाली क्षेत्रमा रहेको हिमताल अचानक खाली हुँदा उत्पन्न भएको अध्ययनबाट देखिएको थियो। त्यसैले यसपटक पनि घटनाको कारणबारे वैज्ञानिक अनुसन्धान आवश्यक देखिएको छ। गत वर्ष बाढीले नेपाल चीन जोड्ने मितेरी पुलसहित रसुवागढी क्षेत्रको महत्त्वपूर्ण पूर्वाधारमा ठूलो क्षति पुर्याएको थियो र लामो समयसम्म दुई देशबीचको व्यापार तथा आवागमनमा प्रभावित भएको थियो। यस वर्ष सोही सीमावर्ती क्षेत्र प्राकृतिक विपदको चपेटामा परेपछि नेपाल र चीनबीच सीमापार बाढीको पूर्व सूचना, जोखिम मूल्याङ्कन, नदी निगरानी र विपद व्यवस्थापनमा थप समन्वय आवश्यक रहेको बताइएको छ। र नेपाल सरकारले पनि भर्खरै बसेको मन्त्री परिषदको बैठकले पनि 10वटा महत्त्वपूर्ण निर्णय गरेको छ र नेपाल सरकार पनि उद्धारमा लागिसकेको छ। सबै राजनीतिक दलहरूले आफ्नो क्षेत्रबाट यो समयमा एक बनेर उद्धारमा लाग्नलाई आफ्ना पार्टीका कार्यकर्तालाई समेत निर्देशन दिएका छन् र यो समय भनेको हामी सबैको एकताको खाँचो छ र अप्ठ्यारोमा परेका, विपदमा परेका मानिसहरूको सहयोग गर्नु नै अहिले हाम्रो सबैभन्दा ठुलो जिम्मेवारी पनि रहेको छ। मैले यहाँहरू समक्ष चीनका राष्ट्रपतिको विषय सँगसँगै नेपाल सरकारले गरेका 10 मन्त्री परिषदले 10वटा महत्त्वपूर्ण निर्णय पनि गरेको छ। त्यसमा विशेष गरेर प्रभावित क्षेत्रलाई 3 महिनासम्म सङ्कटकालको घोषणा गर्ने त्यो क्षेत्रलाई, त्यसै गरी उद्धारका लागि, विपद व्यवस्थापनका लागि, उपचारका लागि विभिन्न प्रयासहरू सरकारले पनि गरिरहेको छ र सरकारले महत्त्वपूर्ण 10वटा आजको मन्त्री परिषदबाट निर्णय पनि भएको छ। फेरि पनि यो समय भनेको अप्ठ्यारोमा परेका हाम्रा दाजुभाइहरूको सहयोगका लागि, विपदमा परेका हाम्रा दाजुभाइहरूलाई सहयोग गर्नलाई, घाइतेहरूको उपचार गर्नलाई हामी सबै एक बनेर आफ्नो क्षेत्रबाट आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने देखिन्छ। मैले यहाँहरू समक्ष यही एउटा संक्षिप्त जानकारी राखेँ।